र यस श्री राममोहन माध्यमिक विद्यालयको प्राङ्गणमा स्वागत तथा विदाई कार्यक्रमका प्रमुख व्यक्तित्व, यस कार्यक्रमका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, त्यस्तै गरी वडा सदस्य, यस कार्यक्रमका प्रमुख अतिथि वडा सदस्यज्यू, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, सल्लाहकार समितिका संयोजक लगायत सम्पूर्ण सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, यस विद्यालयका पूर्व प्रधानाध्यापकज्यूहरू, यस विद्यालयमा विभिन्न समयमा विभिन्न रूपले सहयोग गर्नुहुने चन्दा दाताहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभाव, शिक्षाप्रेमी सबैमा आज यस विद्यालयमा लामो समयसम्म हाम्रो सहकारीको रूपमा, सहयात्राको रूपमा रहनुभएका निवर्तमान प्रधानाध्यापक शिव प्रसाद लम्साल सर र हाम्रा सहकर्मीको रूपमा रहनुभएका निवर्तमान सहायक प्राध्यापक रामप्रसाद अधिकारी सर ज्यूको आज विदाई साथसाथै यस विद्यालयमा नयाँ प्रको रूपमा आज मात्रै नियुक्त हुनुभएका नवनियुक्त प्र हिरामान श्रेष्ठज्यूको स्वागत कार्यक्रम रहेको छ। यो कार्यक्रममा तपाईँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत र विद्यालयको तर्फबाट स्वागत गर्न चाहन्छु। आजको दिन साँच्चै नै भन्नुपर्दा स्वागत पनि छ, साथसाथै विदाईको कार्यक्रम पनि छ। विदाईको कार्यक्रम भन्ने बित्तिकै कता कता मनमा अलिकति चिसो र अवश्य नै हुँदो रहेछ। लामो समयसम्म करिब 18 वर्षसम्म यस राममोहन माविको विद्यालयमा शिवप्रसाद लम्साल सरले आफ्नो समय, आफ्नो ऊर्जाशील समय यस विद्यालयमा व्यतीत गर्नुभयो। करिब 7 वर्ष प्रको भूमिकामा रहेर नेतृत्वदायी भूमिका पनि निर्वाह गर्नुभयो। उहाँले आफ्नो जीवनमा, आफ्नो यो समयमा विद्यालयको चौतर्फी विकासको लागि महत्त्वपूर्ण योगदान दिनुभएको छ। त्यसलाई हामीले मनन गरेका छौँ, सम्झिरहेका छौँ। उहाँले सिकाएका विविध कुराहरू, शैक्षिक पाठदेखि लिएर व्यवस्थापन पाठदेखि लिएर सम्पूर्ण कुराहरू आज यो बोलिरहँदा मेरो मानसपटलमा यी सम्पूर्ण कुराहरू याद भएर आइरहेको छ। त्यस्तै गरी हाम्रो सहायक प्राध्यापक रूपमा पनि करिब 4 वर्ष यस विद्यालयमा रहेर उहाँले नेतृत्व सम्हाल्नुभयो रामप्रसाद पस्याल सर। उहाँको पनि म स्वागत गर्न चाहन्छु। उहाँ पनि विगत 4-5 महिना अगाडिदेखि यस विद्यालयबाट सेवा भई 70 वर्ष भइसक्नु भएको छ। उहाँलाई पनि आज यस कार्यक्रममा विदाई गर्ने अवसर जुटेको छ। उहाँलाई आजको कार्यक्रमबाट विदाई गरे तापनि उहाँ अर्को विद्यालयमा सेवा गर्न जाँदै हुनुहुन्छ। त्यो विद्यालयमा सेवा गर्न जाँदै गर्दा हामीले र हाम्रो तर्फबाट उहाँको यो शैक्षिक जीवन, उहाँको व्यक्तिगत जीवन सफल रहोस्, उहाँले चाल्ने आगामी कदमहरू उन्नति प्रगति, उहाँको व्यक्तिगत र उहाँको शैक्षिक क्रियाकलापहरू अगाडि राम्रोसँग सम्पन्न हुन् भन्ने शुभकामना पनि म दिन चाहन्छु। र यति भन्दै आजको यस कार्यक्रममा, स्वागत तथा विदाई कार्यक्रममा कोभिड विषम परिस्थितिमा पनि हाम्रा विशिष्ट अतिथिहरू हामीले गरेको निमन्त्रणामा र खास गरी सरहरूको विदाई कार्यक्रममा समय छुट्याएर सम्पूर्ण अतिथिहरू आज यो कार्यक्रममा पाल्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि पनि अन्तिममा न्यानो स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सहायक प्राध्यापक वालकृष्ण भुसाल सर। शब्दगुच्छमा स्वागत गरिसक्नु भएको छ भने म्याडमहरूले खादा लगाएर अतिथिहरूलाई स्वागत पनि गरिसक्नु भएको छ। अब भने कार्यक्रमलाई समुद्घाटन गर्ने।
हुनको लागि आजका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु। पाँचसम्म बत्ती बालेर कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम रहेको छ। अगाडि आएर पाँचसम्म बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिनु हार्दिक अनुरोध गर्दछु। सबै सबैलाई उठेर कार्यक्रमको सफलता।